Hi, good morning everyone. हेर्नु है, तराईमा पानीको मौसम आइसक्यो। वर्षा भइसकेको भएर एकदम शीतलताको प्रदान भइसकेको छ। अनि एकदम पहाडको चिसो चिसो हावाको फिल भइरहेछ। आज म जङ्गलतिर हिँडिरहेछु। जङ्गलमा यहाँ तराईको जङ्गलहरूमा बासको तामा पाइन्छ नि त, बासको तामा प्लस झरी च्याउ पाइन्छ होला भनेर एकदम अपेक्षा गरेर जङ्गलतिर लागेछु। यी झोलामा आसी सासी बोकेर, कुटो बोकेर के के हुन्छ जङ्गलमा गइसकेपछि अपडेट गराउँछु है हजुरहरूलाई। हेर्नुहोस् है साथीहरू, हामी फाइनली जङ्गलमा आइपुगिसक्यौँ। अनि अस्ति नै हामी पहिला पनि गिठा भ्याकुर खोज्न आएको यहीँ हो। त्यति बेला गिठा भ्याकुरको लहरा ओहो कति कम थियो। अहिले त हेर्नु त के के को लहरा खोज्ने हो। खोज्दै खोज्दै हिँड्दा हिँड्दा फाइनली यहाँ आइपुगिसक्यौँ। अनि हामीले पनि मुस्किलले एउटा बोटमा दुईवटा भेट्टाएका छौँ, तर असाध्यै भित्र ल हेर्नु त जङ्गलमा ल हेर्नुहोस् ल, यति दुःखमा अब कसरी झिक्ने हो थाहा छैन है। साथीहरू, हामी जङ्गलबाट निक्लिसक्यौँ। हामीले च्याउ त देखेको छैनौँ। हेर्नु अहिलेसम्म एउटा पनि झरी च्याउ खोज्दा त बिहानको सिजन टाइममा आउनुपर्छ अरे, पानी पर्दा पर्दै होइन। अब त्यो मधेसको चिज अलिक खासै थाहा छैन क्या मलाई मधेसको बारेमा, तराईको बारेमा के। अनि हामीले फेरि उस त पाइयो है, तामा त पाइयो, टुपिस पाइयो है, लिएर आइसकेको छु कि ब्यागमा बोकेको छु है। अब आँपको सिजन भइसक्यो नि त, अनि एकदमै आँप पाकेछ नि त। अनि यो त गाउँ मतलब अब घर घरमा पाकेको के, आफ्नै घरमा पाकेको औषधि युज नगरेको। अनि त्यहाँ आँप पाकेछ भनेर सुन्ने हो, त्यही भएर त्यहाँ गएर आँप खरिदेर लिएर घर जाने हो। अनि यो सिजनको हरेक सब्जीहरूका अनि सब्जीहरू फलफुलहरू एकदम मनपर्छ नि त। सिजनल फलफुलहरू, सिजनल सब्जीहरू खान एकदम राम्रो हुन्छ नि त सेहतको लागि। त्यही भएर घमौरा पनि आछ, तर आँप पनि खाने हो।
बुढी चाहिँ कालो झोला बोकेर हिँड्छन् है। कालो झोला छ, कालै ड्रेसअप छ, मान्छे
हामीले जे खोज्न आएको थियौँ पाइसक्यो है।
पनि काली नै छ है। फेरि त्यहाँ पनि छ कुरा त।
ल हेर्नु न, यी बुवालाई खोजिरहेको औषधि त यहीँ रहेछ।
स्याल चाहिँ सट्टै भागिहाल्यो नि।
जङ्गलको यात्रा पुरा भयो है। च्याउ भेट्टाइएन, च्याउ अर्को दिन आउनु पर्यो। च्याउको बेल्ट फेरि अर्को हो भन्ने सुनियो र मलाई पनि हल्का अनुभव भएको हो है, च्याउको बेल्ट अन्तै हो भनेर। ल हेर्नु, तराईमा एकदमै रोपाइँ चलिरहेको छ। आज असार 15 दही चिउरा खाने दिन। अनि बिहान बिहान दही चिउरा खाइयो, त्यहाँबाट आज ल तामा खाम भनेर फेरि जङ्गलतिर लागियो है। ल हेर्नु है, टन्नै रोपाइँ चलिहरू। हामी तामा काटेर आइसक्यौँ। जङ्गलमा गएको कति दुःखले काट्यौँ। अब यसलाई छिल्ने प्रक्रिया, अब यसलाई खोसल्ने अनि काट्ने अनि सब्जी बनाउने खाने। यसलाई यसरी भुत्लाउनु पर्छ कि यस्तरी। यति ठुलो ठुलो ल्याएको थियौँ, भुत्ला फाल्दा फाल्दा त यत्रो भयो। अघि नै तामा त कति ठुलो ठुलो थियो नि, अहिले त हेर्नु त यसको भुत्ला यति धेरै गइसक्यो। अनि यो त लास्टमा त यति निक्लिरहेको। अनि अझ यसलाई पनि अझै हल्का हल्का सफा गर्ने छ। लास्टमा त एक छाक आलुमा आउन पनि मुस्किल छ है।
अब यसो गर, सफा गर त ल।
एक्चुअल तामाको भाग त यति नै छ।
खै त्यति हो जम्मा।
एक्चुअल तामाको भाग त यति नै हो, यति जस्ट यति नै छ।
मास्तिर पनि हुन्न।
हल्का कलिलो कलिलो छ, तर खान त हुन्छ। तर जो बास्ना आउँछ नि तामाको खुसबु, त्यसको भाग भनेको त्यति नै हो। त्यसमा बरु अलि धेरै रहेछ।
अब यो सफाइ गर्नु पऱ्यो पहिला। सफाइ गर्दा अझै थोरै बच्ने भयो है। पुरै सक्यो त यार। अब यहाँ यत्रो त भुत्ला गइसक्यो,
पहाडको भए फेरि यस्तो हुन्थेन कि,
सक्यो गयो नि, गाह्रो पऱ्यो।
त्यो त जङ्गलमै भुत्ला ल्याउनु पर्छ। यति नै आयो है त्यो पिसबाट। पहाडमा भए भए कति धेरै हुन्थ्यो।
त्यो पिसबाट यति एक छाक हुन्छ त, त्यसमा पनि आलु सालु मिसाएर एक छाक हुने भयो जम्मा। ल
त्यही त, दालसँग कि
केही काम लाग्यो कि लागेन बुढी?
एकदम काम छ।
अन्त
हजुर हेर्नुहोस् है, थोरै बेसार राखेर बोइल गर्नुपर्छ। बोइल गरिसकेपछि अनि कोही कोही तामा त हल्का हल्का तितो तितो जस्तो हुन्छ नि त, यस्तो गरिसकेपछि यो ठिक हुन्छ। र भोलि आलुसँग भुट्दा यो आलुसँग पछि पकाउँदाखेरि पनि एकदमै ठिक हुन्छ कि। यसलाई पानीमा थोरै बेसार राखेर बोइल गरेको, अनि यो बोइल गरिसकेपछि हल्का गल्छ पनि र बनाउने टाइममा आलुसँग पनि एकै टाइममा पाक्छ नि त, आलु छिटो पाक्ने यो ढिलो हुने हुँदैन। अनि र अहिले यसलाई यसरी बोइल गरेर राखेर पानी तारेर एकछिनपछि यसलाई बनाउने है। ल हेर्नुहोस्, मेरो तामा बनाउने कार्यक्रम रेडी भइसक्यो। अब यी चुल्हामा बनाउँदैछु, आगो सल्काइसकेँ। अनि यता तामा काटेर रेडी, अब बोइल सोइल सबै गरेर रेडी छ। अनि आलु पनि काटेर रेडी, आलु तामा अनि टमाटर राखेर अदुवा लसुन आलु अनि बोइल गरेको तामा है। अनि चुल्हा जलिसक्यो, अब बनाउँदैछु, रेडी भइसकेपछि देखाउँछु है। सुगर फ्री आलु बनाउँदैछु। ल हेर्ने, भुटेर आलु रातो भइसक्यो, तेलमा पाकिसक्यो। अनि लसुन अदुवा पनि हेर्नु त कति रातोसँग पाकेछ। अब यो बोइल गरेर राखेको अनि यो तामा हाल्दैछु है। अब तामा गयो यसमा।
दाउरामा गजबसित पाक्छ हौ यो।
आलु कति रातो भएर पाक्यो होइन।
ग्यासमा हो कति लामो टाइम लाग्छ।
फेरि
त्यो सालको दाउरा हो नि त फेरि।
आगो खानै टेस्टी हुन्छ कि।
आगो एकदम केही फुक्न क्यार्न केही पर्दैन, बस लगाइदिए भयो। एक दप लाएर एक दरले बोलेर हुन्छ। ल फाइनल्ली रेडी भयो।
तामा र आलु अनि रेडी भयो, दामी भएछ। ल यी दाइ त आइदिनु भयो बुढा।
रेडी 1 2 3।
ओहो ल न बुढा, दाइले त ल्याइदिइहाल्नु भयो मलाई त।
हो दाल
भोलि पाक्छ र फेरि भोलि खाने।
दाल बसाल्नु लाग्यो।
हजुर दाललाई रेडी गरेँ,
दाल पाक्दैछ गाइस, अब बल्दैछ। अनि यस्तो फलामको चुल्हा बनाइदिएपछि जता लगाएर गरे नि भयो, बाहिरतिर लगाए पनि हुन्छ, यहाँ गऱ्यो भने पानी आउँदा यता गर्ने भयो। अनि यतातिर यी हाम्रो दाइले आँप लिएर आउनुभएछ है, फेरि बममा पाकेको।
दाइले आँप लिएर आइदिनु भयो। मम्मी आँप हो न दाइ, के हो दसैँ आँप अरे दाइ? के आँप अरे दाइ? कुन आँप अरे?
अब यो इन्दु खड्का युट्युब च्यानलको भिडियोमा हजुर पनि आउनुहुन्छ है। ल कुरा बुझ्नुभयो नि, ल धन्यवाद।
खाना खाना स्टार्ट भइसक्यो। अनि तामा, आलु, दाल अनि घिरम्ला अनि बोडीको सब्जी है। अनि क्या टेस्टी टेस्टी तामा बनेछ, एकदम मिठो छ, टेस्टी छ। हजुरहरूले मेरो भिडियो हेरेर मन पर्यो भने सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट गरिदिनु होला है।